Hello, good morning, नमस्ते and welcome back to the channel. So today I'm back again with another new vlog. अनि के छ त हल्ली चल्ली तपाईँहरूको? I hope you all guys are doing good. अनि मेरो पनि दामी भइरहेछ होइन। अब ड्युटी गयो, घर गयो, भात पकायो, नुहाइधुवाइ गऱ्यो, खायो, सुतो उठो, फेरि अनि भात प्याक गऱ्यो, ड्युटी कुदो, त्यस्तै भइरहेछ पुरै जिन्दगी। लाइफ चाहिँ पुरै लुपमा चलिरहेछ, लुपमा, same same day same thing जस्तै के, एभ्री डे सेम थिङ होइन। सो अब अनि आज चाहिँ मैले अब फेरि यसो भ्लग गर्ने सोच गरेर चाहिँ मैले छोटो भ्लग हानिदिउँ भनेर चाहिँ सुरु कसेँ। So I hope you all guys enjoy this. अनि तपाईँहरूले चाहिँ अब मेरो भ्लग तपाईँहरूलाई मनपर्छ, राम्रो लाग्छ भने चाहिँ like, comment, share and subscribe गर्नु चाहिँ नभुल्नु होला। किनभने सबैले यसो सपोर्ट गर्नुभयो भने मलाई पनि राम्रो हुन्छ होइन, अलिकति भिडियोहरू बनाउनु पनि जोस जागर चल्छ। सो अब चाहिँ म घर जाँदैछु, किनभने अनि आज चाहिँ भ्लगको स्पेसल चाहिँ मेरो पहिला नेपाल हुँदाखेरि सँगै जबमा काम गरेको भाइ पनि मकाउ आइसकेको छ। सो उसलाई पनि भेट्नुपर्नेछ अनि यसो सँगै खानपिन गर्ने, उसलाई अनि यसो नर्मल कुराहरू अब मकाउको बेसिक कुराहरू जानकारी गराउने, त्यही अब यसो हुन्छ होइन। अनि हामी चाहिँ एकछिन चाहिँ आज चाहिँ क्यासिनो पनि घुम्न जाने प्लान गरेको छौँ। सो ऊ मेरो त्यो साथी भाइले चाहिँ क्यासिनो हेर्नु जानु मन छ भन्दै थियो। सो मैले उसलाई आज क्यासिनो पनि देखाइदिन्छु अनि हामी गफसफ पनि गर्छौँ होइन, हल्का यताउति रमझम देखाइदिन्छु भाइलाई म। सो अब चाहिँ म अहिले घर जाँदैछु, बस कुरिरहेको छु। Right now I'm waiting for bus. So अब हामी घर गएर भेट्छौँ होइन। तपाईँहरूलाई अनि अरू केही कुराको यस्तो जानकारी लिनु छ भने चाहिँ कमेन्ट पनि गर्नुहोला, मैले रिप्लाई पनि दिइरहेको हुन्छु। नर्मल्ली जानेको कुराहरू चाहिँ, अब त्यो नजानेको नथाहा भएको कुरा त मैले गर्ने कुरा भएन। So let's go home first. So let's go. आजको वेदर चाहिँ यस्तो छ गाइस। सो म चाहिँ गाडीबाट ओर्लिसकेको छु अनि म चाहिँ अब गाडीबाट ओर्लिसकेर अब खाना खानु बोलाइसकेपछि त यसो मिष्टान्न भोजन त गर्नै पऱ्यो होइन, मासु नभइकन फेरि मजा आउँदैन। सो म चाहिँ अब चिक्स लिन गइरहेको छु। चिक्स यहाँ चाहिँ पार्क छ, यहाँ चाहिँ जहिले बिहान बिहान एक्सर्साइज गर्नलाई बनाइदिएको छ मकाउ गभर्मेन्टले। सो मस्तले यहाँ आएर बिना पैसा चट्ट एक्सर्साइज गर्ने, ज्यान बनाउने। अनि यहाँनिर अझ बास्केटबल कोर्ट पनि छ, त्यहाँ आएर आफै बास्केटबल खेल्दा पनि भयो टाइम मिलेको बेलामा। सो अब म चाहिँ तरकारीको व्यवस्था गर्छु, त्यसपछि अनि घर गएर हामी भेट्छौँ होइन। गफगाफ अहिले गर्नुपर्छ है त, पहिला तरकारीको अड्डामा जाउँ आज। म तपाईँहरूलाई त्यहाँ गएर देखाउँछु च्याट्टसँगले फ्रेस फ्रेस मासु, चिकनको मासु है त। सो let's go. ठाउँ चाहिँ यहाँ हो, यहीँबाट चट्ट कटपट गरेर लाने अनि यहाँनिर अब फ्रेस फ्रेस मासुहरू आइरहेको हुन्छ कि चट्ट लाएर यस्तोमा आउँछ यहाँ चाहिँ मासु होइन, चट्टसँगले लाने, यहाँ काटिदिन्छ मस्तले दिदीले। अनि यसरी कटाउने लाने, 60 रुपियाँको एउटा चिकन, दुइटालाई 120। सो अब हामी चिकनको मासु खाने अहिले। अहिलेलाई चाहिँ म यो यसो पज हानिदिउँ है भिडियो। सो गाइस, मैले चाहिँ यहाँनिर आजको व्यवस्था गरिसकेको छु होइन, एक झोला। सो अब हामी जाने, त्यहाँ दाइलाई मैले उठाइसकेको छु फोन गरेर, दाइले पकाउँछ। म चाहिँ जाने अनि दाइलाई जिम्मा दिने, म चाहिँ सरसफाइ गर्ने अनि खाने रेडी भएर। सो अब हामी जाने जाने जाने। यस्तो छ भ्यू। So let's go home. So म चाहिँ घर पनि आइसकेको छु होइन। अब हाम्रो यहाँ मास्टर सेफ दाई चाहिँ उठ्नु हुँदैछ। अब मास्टर सेफ दाईले के गर्नुहुन्छ? हेलो भन्ने हो दाई, सिक्स प्याक देखाएर। हँ? ओ मास्टर सेफ दाई, यी यस्तै छ कोठा चाहिँ, फेरि बेहाल छ है, लथालिङ्ग लथालिङ्ग। सो अब हामी बाँकी कुरा चाहिँ एकछिनमा गर्छौँ, एकछिन यो चार्ज पनि हान्नु पऱ्यो होइन। सो हामी एकछिनपछि भेट्छौँ अनि तपाईँलाई म देखाउँछु बाँकी कुराहरू है त। Hi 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 hi. So guys, म चाहिँ फाइनल्ली तल आइसकेको छु होइन, भाइ पनि आइसकेको छ। सो आज चाहिँ अस्ति भर्खर आएको मेरो भाइलाई मकाउ भ्रमण गराउन चाहिँ म गइरहेको छु होइन। So let's enjoy the vlog with my handsome भाइ।
हेलो।
सो ऊ चाहिँ भर्खर मकाउ आएको हो। सो हामी चाहिँ अब उसलाई, हामी भन्नाले हामी चाहिँ अब हामी घुम्नु जाँदैछौँ मकाउको नयाँ नयाँ ठाउँ, उसले नदेखेको ठाउँहरू घुम्नलाई।
कहाँ कहाँ?
अनि हाम्रो दाइ पनि हुनुहुन्छ यहाँ पछाडि। अनि सो तिमीलाई कहाँ जानु मन छ?
अब पपुलर ठाउँहरू कहाँ छ पहिला त्यो घुमाउनु न।
ल अब हामी जाने होइन, हामी चाहिँ यहाँ फर्स्टमा चाहिँ अब बस चढ्छौँ, त्यसपछि त्यहाँ पर झरेर फेरि मेट्रो चढ्छौँ, अनि एकैचोटि अन्डरग्राउन्डबाट स्वाट्टै ग्यालेक्सी प्यारिसियन भेनिसियन हुँदै जान्छौँ।
हुँदै गर्छ। डर लाग्छ यार अन्डरग्राउन्डमा त मलाई। अँध्यारो हुन्छ नि।
सो अनि तिमीलाई चाहिँ मकाउ आएर कस्तो अनुभव भइरहेको छ त भाइ?
अनुभव त के भन्नु, साथी भन्दा नि गुरुलाई भेट्न पाएँ, त्यो रमाइलो लागिरहेको छ।
भएन?
रमाइलो के अब अलि पछि 12 घन्टा हान्नुपर्छ, अब के रमाइलो हुने।
मकाउ कस्तो लाग्यो त तिमीलाई? मकाउ चाहिँ कस्तो लागिरहेको छ यस्तो हेर्दाखेरि ओभरअल?
मकाउ चाहिँ ओभरअल हेर्दाखेरि के भन्नु, राम्रै छ, ठिकै छ। त्यो यसो पिन्जडामा बसेको चरा जस्तो चाहिँ हुनुपर्ने रहेछ।
ल ठिक छ, हामी अब गाडीमा आउँछौँ। सो ऊ चाहिँ मेरो भाइ, हामी पहिला सँगै नेपालमा जब गर्दाखेरि सँगै सँगै बसेर सँगै खाँदै डुल्दै हिँड्दै लड्दै पढ्दै होइन,
पिउने काम चाहिँ गरिन्थेन है फेरि।
सब थोक सँगसँगै गरिन्थ्यो कुनै कुनै कुरा बाहेक। सो अब चाहिँ ऊ पनि फाइनली मकाउ आइसकेको छ। अब बाँकी कुरा हामी अहिले पछि देखाउँछौँ, अहिलेको लागि चाहिँ हामी गाडीमा जान्छौँ। सो हामी एकछिनमा भेटौँ है त, let's go. ओ हामी चाहिँ अब आइसकेको छौँ मेट्रो चढ्ने ठाउँमा।
बस कार्ड भएकोलाई पर्दैन है।
के पर्दैन, यताबाट जाने होइन कि कताबाट हो?
ए
ल
पर्दैन, बस कार्ड भएकोलाई पर्दैन।
हिँड्नु न हिँड्नु, तपाईँसँग छैन बस कार्ड?
बस कार्ड भएकोलाई
छैन मसँग।
A few moments later.
ल हामी चाहिँ भेनिसियनभित्र आइसकेको छौँ। भेनिसियन
के के पाउँछ यहाँ?
सब थोक हेर लु तिमी। So this is Venetian, we are inside Venetian. Right now. हेर न त्यहाँ मेकअप सेकअप सब। कस्तो फिल भइरहेको, कस्तो फिल भइरहेको छ भाइ तिमीलाई?
कस्तो नि के फिल भयो?
ब्रान्ड मात्र हो क्या।
ऊ डियोरको
मान्छे मान्छे टाउको मात्र देख्छ यार, रङ्गी चङ्गी छ।
वाइल्डम्यानलाई लगिने भयो।
गोलीलाई त।
सो हामी चाहिँ अहिले भेनिसियनभित्रको आकाश मुनि छौँ। You guys can see the beautiful.
So हामी चाहिँ भेनिसियनभित्र घुम्यौँ, अनि भाइलाई घुमाइदिएँ, यताउति देखाइदिएँ ठाउँहरू। अनि त्यसपछि हामी बाहिर निस्क्यौँ अनि बाहिरको भ्यूहरू हेऱ्यौँ। अनि रात पनि परिसकेको थियो, भोक पनि लागिरहेको थियो। त्यसपछि चाहिँ अनि हामी अब सबै अहिलेको लागि यति नै भनेर अर्को पालि आउने भनेर हामी चाहिँ घरतिर लाग्यौँ।